16 वर्षपछि रोज राणाले खलनायकको सिक्वेल खलनायक 2 बनाउने घोषणा गरिसकेपछि यति बेला मार्केटमा धेरै हल्ला चलिरहेको छ है। चलचित्रभित्र कलाकार को को होलान् त? कतिले भन्छन् पुराना कलाकार ठिक छन्, कतिले भन्छन् नयाँ कलाकार ठिक छन्। फेरि अहिले एउटा तातो नयाँ खबर आएको छ है, चलचित्रभित्र दिपकराज गिरीले गर्न सक्छन् है, दिपकराज गिरीलाई चाहिँ राख्नै पर्छ भनेर दिपकराज गिरीका फ्यानहरू सामाजिक सञ्जालमा तातिएका छन्। जसरी समीर भट्टका फ्यानहरूले चाहिँ समीर भट्ट राख्नुपर्छ भनेका छन्, अब अनमोल केसीका फ्यानहरूले अनमोल केसी राख्नुपर्छ भनेका छन्, त्यसै गरी पहल शाहका फ्यानहरूले पहल शाह राख्नुपर्छ भनेका छन्, त्यसै गरी दिपकराज गिरीका फ्यानहरूले दिपकराज गिरी राख्नुपर्छ भनेर यति बेला मार्केट तताएका छन्। साँच्चै नै दिपकराज गिरीले चलचित्र खलनायकमा चाहिँ एक्सनको काम गर्न सक्छन् कि सक्दैनन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। साँच्चै नै दिपकराज गिरी उपयुक्त होलान् कि नहोलान् त यो फिल्ममा, के होला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिपकराज गिरी, दिपकराज गिरी, दिपकराज गिरी, दिपकराज गिरीको धेरै विरोध हुन्छ है सामाजिक सञ्जालमा, तर जति नै विरोध भए तापनि उनले अहिलेसम्म जति पनि चलचित्र बनाए, जति पनि चलचित्रमा अभिनय गरे होइन, ती सबै ब्लकबस्टर भए है, हिट पनि होइन के, ब्लकबस्टर सिधै है। भनेपछि अब अहिलेसम्म छक्का पन्जादेखि 5सम्म सबै ब्लकबस्टर होइन, जति पनि चलचित्र छन् उनले अभिनय गरेका दर्शकहरूले सर्वाधिक मात्रामा चाहेका छन् है। र चलचित्रभित्र तपाईँहरूले एक्सन पनि देख्न सक्नुहुन्छ, जस्तै छक्का पन्जा 5मा पनि हेर्नुहोस् त, एक्सन गर्ने बेलामा चट्ट चुरोट खाँदै होइन, चट्ट एक्सन गरेको त्यो चाहिँ कस्तो बबाल के, एकदमै दर्शकहरूले मन पराएका थिए होइन। र त्यो हेर्दाखेरि उनले एक्सन पनि गर्न सक्छन्। कति फिल्ममा उनले एक्सन गर्छन् नि, जबरजस्त गरेका हुन्छन् के। अब अहिले त एक्सन गर्न त के अब एकदम जान्ने हुनुपर्छ भन्ने छैन नि त, अब भिएफएक्सको जमाना छ, दुनियाँ जमाना छ, तर उनले स्टाइल चाहिँ दिन्छन् कि एक्सन गर्ने बेलामा। जस्तो रजनीकान्तले पुरै चुरोट खाएर फेरि माथि चुरोट फालेर फेरि भिलेनलाई पिटेर चाहिँ फेरि चुरोट खान्छन् नि, त्यस्तै जस्तो एउटा स्टाइलमा चाहिँ फाइट मार्न सक्छन् कि दिपकराज गिरीले होइन। त्यही भएर पनि दिपकराज गिरीको त्यो स्टाइललाई दर्शकहरूले एकदमै मन पराउँछन्। कमेडी त उनले बबाल गर्छन् होइन, अब प्राय कमेडी उनले बबाल गर्छन्, कमेडी जनराको फिल्म उनले बबाल गर्छन्, त्यसमा कुनै दुई मत छैन होइन। तर एक्सन गर्न सक्छन् कि सक्दैनन् त? साँच्चै नै खलनायक 2 मा उनले एक्सन गर्न सक्लान् कि नसक्लान् त? खास मैले यहाँ चर्चा चाहिँ यो विषयमा गर्न लागेको होइन, तर यसो सोच्दाखेरि, यसो हेर्दाखेरि उनले एक्सन गर्न सक्छन् जस्तो लाग्छ है। तपाईँलाई थाहा छ कि छैन, प्रायः जसो दिपकराज गिरीको फिल्म छ नि, जुनमा पनि हल्का फुल्का एक्सन भएकै हुन्छ, त्यो एक्सनमा पनि उनले धमाकेदार गरेका हुन्छन् कि, जुनसुकै सिनमा पनि उनले बबाल अभिनय गर्छन् कि, चाहे एक्सन होस् चाहे कमेडी होस्, हरेक ठाउँमा उनले बबाल गर्छन्। अब एकचोटि महानायक काण्डले गर्दाखेरि उनी अलिकति विवादमा आए, त्यो आफ्नो ठाउँमा छ, तर कलाकारिताको हिसाबमा उनी चाहिँ नेपालको एकदमै राम्रो कलाकार हुनुभन्दा फरक नपर्ला है। र एउटा कुरा के सुन्नमा आएको थियो भन्दा समीर भट्टको बलिदानमा इन्ट्री हुनभन्दा पहिला चाहिँ दिपकराज गिरीलाई चलचित्र बलिदानको लागि अफर गरेका थिए सन्तोष सेनले। ल हेर्नुहोस्, भनेपछि सन्तोष सेनले त्यत्तिकै अफर त गरेका होइनन् नि त, दिपकराज गिरी आफैले भनेका छन्। तपाईँलाई त्यो भिडियो क्लिप पनि मैले देखाउँला, ल हेर्नुहोस् यो भिडियो क्लिप।
दिनुभएको थियो उहाँले।
यदि हो भने चाहिँ अब आगामी चलचित्रमा उहाँलाई पनि साथ लिएर अगाडि बढ्ने हो।
होइन हुन्छ, मलाई अहिले उहाँले बलिदानमै पनि खेल्नलाई भन्नुभएको थियो, मलाई आँट आएन होइन, एक्सन थियो, मलाई आँट आएन।
सही हो, हो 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 त नि,
उहाँले मलाई भन्नुभएको थियो दिपक दाई खेलौँ, एक्सन गर्नुहोस् भन्नुभएको थियो। मैले त्यसरी झ्याट्टै जम्प गर्न गाह्रो हुन्छ होइन, त्यस म त्यो हिसाबमा राम्रो छ।
हो।
उहाँलाई पनि के एउटा नैतिक प्रेसर छ भने उहाँको हिरो अहिले बाह्र गाउँमा उहाँको जुन हाम्रो बाबु छ ऊ हिरो नै हो। अब यो फिल्म त सफल त हुनु पऱ्यो नि, परेन?
ल हेर्नुहोस्, भिडियो हेरिहाल्नुभयो तपाईँले होइन। ल हेर्नुहोस्, सन्तोष सेनले समेत चलचित्र बलिदानका लागि समीर भट्ट आउनभन्दा पहिला दिपकराज गिरीलाई अफर गरेका रहेछन्। मतलब नेपाली चलचित्र क्षेत्रमा एउटा एक्सन गर्ने खुबी भएको कलाकार को रहेछ त भनेर उनले सोचे भन्दा दिपकराज गिरी। अरूले गर्न सक्दैनन्, तर दिपकराज गिरीले गर्न सक्छन् है यो एक्सन। किन भन्दा दिपकराज गिरी अभिनय गरेपछि अभिनयको त उनी किडै हुन्, उनले गर्न सक्छन्, धुम धडाक फाइट हान्न सक्छन् भनेर उनले सोचे होइन। त्यही कारणले गर्दाखेरि उनले दिपकराज गिरीलाई अफर गरे। अब दिपकराज गिरीले होइन अब यसमा अलिकति म उपयुक्त हुन्न होला भन्ने सोचेर फेरि चलचित्रमा अभिनय गरेनन्। तर अफर गर्नु त ठुलो कुरा हो नि त होइन, बलिदानको लागि अफर गर्नु ठुलो कुरा हो नि त। त्यसैले अब पछि समीर भट्ट आए, समीर भट्ट त बबालै छन् हरेक कुरामा होइन, उनको त के कुरा गर्ने हो र। समीर भट्टको अगाडि त फेरि दिपकराज गिरी केही पनि होइन नि त, उनी त अब समीर भट्ट भनेको त एउटा भनौँ न प्रोफेसनल एक्टर हो नि त होइन, उनको त अब हाइप छुट्टै छ होइन। तर पनि दिपकराज गिरीले अहिलेसम्म जति पनि चलचित्रमा अभिनय गरेका छन् त्यो सबैलाई मध्यनजर गर्ने हो भने गर्न चाहिँ सक्छन् उनले होइन। अब खलनायक 2 मा उनलाई राख्ने नराख्ने आफ्नो ठाउँमा छ, तर दिपकराज गिरीले गर्नै नसक्ने चाहिँ होइन, गर्न चाहिँ सक्छन् होइन। एक प्रकारले अब एक प्रकारले अब मैले तपाईँलाई भनिहालेँ होइन, छक्का पन्जा 5मा पनि उनले त्यो चट्ट चुरोट खाँदै होइन पुरा फाइट गर्दै, नेपाली चलचित्र क्षेत्रमा कसैले त्यस्तो गरेको छ भन्नु त? चुरोट खाँदै फाइट खेल्न कोही सकेको छ अहिलेसम्म? त्यस्तो नयाँ स्टाइल कसैले दिन सकेको छ? अनि पुरा फाइट आउने बेलामा बिजिएम बज्छ, राजा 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 राजा, पुरा बिजिएम त्यस्तो खालको बज्छ कि पुरै दिपकराज गिरी आउने बेला। भनेपछि जस उनले राम्रै गरेका छन् होइन सबै कुराहरू, अब हर कुराहरू गर्न सक्ने राम्रो कलाकार हुन् होइन। तर अब वाद विवादमा चाहिँ अलिकति बढी आउँछन् होइन, अलिकति उनमा चाहिँ यो एक प्रकारले के भन्ने, अब घमण्ड भन्ने कि इगो भन्ने, यो थोरै कम गरे हुन्थ्यो। जहाँ पनि जान्छन् फेरि विवाद निकालिहाल्छन्, जहाँ पनि जान्छन् विवाद निकालिहाल्छन्, कहीँ पनि गएर केही बोले भने अनि त्यहाँबाट दर्शकहरू उनको पछि लाग्छन् होइन। अब यही छक्का पन्जा 5 आउनु बेलामा पनि दर्शकहरूले अब चलचित्र नहेर्ने भनेर अभियान लगाएका थिए, तर पनि चलचित्र त ब्लकबस्टर भयो होइन, तर पनि उनको त्यो बोल्ने शैली चाहिँ अलिकति सुधार भएन होइन। जहाँ पनि उटपट्याङ बोले, यो वर्ष छक्का पन्जा 5 आउने बेलामा पनि उनले दुई चारवटा विवादित कुराहरू गरेर झन् विवादमा फसे होइन। झन् त्यहीमाथि झन् साइबर सेनाको कुराले त झन् अब के भन्ने र होइन, एकदमै विवादमा परे होइन। अब जे होस् ठिकै छ, जे भए पनि उनी एउटा राम्रो कलाकार हुन्, हामीले मान सम्मान चाहिँ गर्नैपर्छ उनलाई होइन। अब उनले पनि आफ्नो बानी सुधार्नुपर्छ होइन, सधैँभरि एउटै कुरामा चाहिँ उ गरेर हुँदैन। र फेरि अब खलनायक 2 मा चाहिँ यदि दिपकराज गिरी आयो भने कसको रोल सम्हाल्न सक्लान् त भन्ने चाहिँ अब धेरै चर्चा हुन्छ कि राजेश हमालको, महानायक राजेश हमालको रोल सम्हाल्न सक्लान् कि अथवा निखिल उप्रेतीको। किन भन्दा अब विराज भट्ट त मरिसकेका छन् नि त, अब विराज भट्टलाई फेरि ल्याउन त फेरि अब गाह्रो होला, अथवा फेरि त्यस्तै हमसकल भएको केही गरेर त्यस्तै केही गरेर ल्याए मात्रै, नत्र विराज भट्ट त अब यो लगभग खलनायक 2 मा आउँदैन होला, किन भन्दा विराज भट्ट मरिसकेका छन् होइन। बाँकी छन् राजेश हमाल र निखिल उप्रेती, उनीहरूमा चाहिँ कसको रोल गर्न सक्लान् त भन्दाखेरि त्यो चाहिँ अब निर्माण टिमले निर्णय गर्ला होइन। जस दिपकराज गिरी पनि लगभग लगभग एक्सनमा चाहिँ राम्रै गर्छन् है, उनी चाहिँ हर कुरामा के लगभग जसरी चाहिँ अब हरेक काम गर्न सक्ने एउटा कलाकार हुन्छ नि खुबी भएको, त्यस्तै कलाकार हुन् कि दिपकराज गिरी पनि होइन। त्यसैले पनि अब दिपकराज गिरीले गर्न नसक्ने त कुरै छैन हो, उनले एउटा गर्न नसक्ने भनेको अलिकति डान्स हो होइन, डान्स चाहिँ अलि गर्न सक्दैन होइन, डान्समा चाहिँ सनी देओलै हुन् उनी होइन, तर अरू कुराहरूमा चाहिँ उनले राम्रै गर्न सक्छन्। अब हेरौँ खलनायक 2 मा चाहिँ कुन कुन कलाकारहरू आउँछन्, अनमोल केसी आउँछन् कि पल्सा आउँछन् कि समीर भट्ट आउँछन् कि होइन, सुहाना थापा आउँछन् कि। अब विशेष गरी दर्शकहरूको रोजाइ भनेको त अनमोल केसी, समीर भट्ट, त्यसै गरी सुहाना थापा, यो तिनवटाको चाहिँ धेरै रोजाइ आइरहेको छ होइन। अब हेरौँ निर्माण टिमले नयाँ कलाकार राख्छन् कि पुरानै कलाकार दोहोऱ्याउँछन् कि के हुन्छ अवस्था, त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि खलनायक 2 को प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।